भुन्टीका सुखका दिन आए। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने अचानक नयाँ पहिरनमा पहेँलो कपडा लगाएर एकदम स्ट्यान्डर्ड तरिकाले हिँडेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने अब पैसा कमाउन थालिसकेकी छन् र जागिरमा लागिसकेकी छन्। जब म्याडमले अमेरिकामा हुँदा भुन्टीले दुःख पाएको सपनामा देखेर भुन्टीले आम फाल्न खोजेको हरकत देखिसकेपछि पक्कै पनि भुन्टी समस्यामा परेछन् भनेर गाउँमा भने नेपालमा भने आफ्नो सानी आमालाई फोन गरेर जसरी पनि भुन्टीलाई हाम्रो घरमा ल्याउनु र उहाँ उसलाई काममा लगाउनु, ऊ भनेको इमान्दार मान्छे हो र पहिला पनि हामीसँग काम गर्दा राम्रोसँग र इमान्दारपूर्वक काम गरेकी थिइन्। त्यस कारणले जसरी पनि हाम्रो घर ल्याऊ भनिसकेपछि भने सानी आमाले भने भुन्टीलाई बाटोमा फेला पारिसकेपछि अचानक भने उनले आफ्नो घर लगेर काम दिलाएकी छन् र उनी भने अब हुने खाने भइसकेकी छन्। हो दर्शकवृन्दहरू, पहिला जब भूपेन्द्रसँग बिहे गरेदेखि भुन्टीले कुनै हालतमा सुख र चयनमा बस्न पाएकी थिएनन्। अब भने भुन्टी सुख र सोमा बस्न पाएकी छन्। हो दर्शकवृन्दहरू, श्रेया र जेरीले भने भुन्टीलाई जसरी पनि डिभोर्स गराउने भनेर प्लान गराएका थिए, त्यो पनि अब चकनाचुर भएको छ। भुन्टी हराएपछि यता भुवन र टोकलेले विभिन्न ठाउँहरूमा खोजेका थिए र प्रहरीहरूलाई पनि विभिन्न ठाउँमा खोज्नको लागि जानकारी गराएका थिए भने सञ्चार माध्यमबाट पनि विभिन्न ठाउँ ठाउँमा प्रचार प्रसार गरिरहेका थिए। हो दर्शकवृन्दहरू, अब भुन्टीले भने आफ्नो जीवन नै परिवर्तन गरेकी छन्। जब भने सुकमायाले भुन्टी हराएको थाहा पाएपछि भने सुकमाया बजार गएकी थिइन् भुन्टीलाई खोज्न, तर भुन्टी कहीँ पनि फेला नपरेको खबर सुनेपछि उनी जसरी पनि भुन्टीलाई यस्तो हालत गराउनेलाई जसरी पनि म भूपेन्द्रको परिवारमा गएर सजाय दिन्छु भनेर सहर गएको बेलामा भने भुन्टी भाग्यविवश अचानक फेला परेको हुन्छिन्। हो दर्शकवृन्दहरू, भुन्टी भने जब म्याडमकी सानी आमासँग बाहिर डुल्न आएको बेलामा अचानक सुकमायाले देखिसकेपछि भने भुन्टीसँगै सानी आमासहित तिनजना भएर सानी आमाको घर गएका थिए र सानी आमाको घर गइसकेपछि सबै कुरा थाहा पाइसकेपछि भने उनले जसरी पनि अब भूपेन्द्रको परिवारमा गएर तिमीले अब डिभोर्स गर्नुपर्छ, त्यो भूपेन्द्रले अहिलेसम्म कुनै हालतमा सुख दिएन, त्यसकारण तिमीले आधी सम्पत्ति जसरी पनि ल्याउन पर्छ भनेर भुन्टीलाई बारम्बार भनेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीले कुनै हालतमा मानेकी थिएनन्, तर सुकमायाले तिमीले नसके पनि म जसरी पनि तिम्रो रूप धारणा गरेर जान्छु भनेर सुकमायाले लुगा चेन्ज गर्न लगाएर सुकमायाको लुगा भने भुन्टीले लगाएकी थिइन् भने भुन्टीको लुगा सुकमायाले लगाएर भुन्टीकै आवाज निकालेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सुकमाया भने भूपेन्द्रको घर गएर जब भुन्टीकै रूप धारण गरिसकेपछि भने त्यहाँ श्रेया र जेरीले कुनै हालतमा भुन्टीलाई चिनेका थिएनन् भने भूपेन्द्रले पनि कुनै हालतमा भुन्टी हो भन्ने कुरा थाहा पाएका थिएनन्। त्यसपछि भने त्यहाँ गएर भुन्टीको रूप धारणा गरेकी सुकमायाले विभिन्न तरिकाले एकदम तरिकाले श्रेया र जेरीलाई थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी थर्काइन् कि उनीहरूको सातो पुत्लो उडेको छ। हो दर्शकवृन्दहरू, यसरी सातो पुत्लो उडेको छ कि उनीहरूले अब यति छिटो भुन्टी के परिवर्तन आई भनेर कुनै हालतमा आकलन गर्न सकेका छैनन् र उनीहरू पनि डराएका छन्। भुन्टीले मैले अब जसरी पनि आधा सम्पत्ति लान्छु, भूपेन्द्रसँग डिभोर्स गर्छु भनेको सुन्दा भने श्रेया पनि अचम्म र छक्क परेकी थिइन् र यो मैले कमाएर पठाएको पैसाले बनेको घर हो र भूपेन्द्रले आफ्नो नाममा बनाएको हो, त्यस कारणले यो मेरो हक लाग्छ भनेर श्रेयाले भन्दा भने सुकमाया तिम्रो कुनै हक लाग्दैन, तिमीले पैसा पठाए पनि यो भनेको मेरो श्रीमानको नाममा रहेको सम्पत्ति हो, त्यस कारणले मेरो हक आधा हक लाग्छ भनेर भन्दा भने सुकमायाले तेरो कुनै हक लाग्दैन भनेको दृश्य देख्न सकिन्छ भने तिमीहरू धेरै दिनदेखि मेरो घरमा बसेका छौ भनेर भुन्टीले भनेकी छन् र तिमीहरू जसरी पनि यो घरबाट निस्क्य, मेरो नाममा भएको घरमा यो जेरी भन्ने किन आएकी, न मालिकसँग हिँडेकी छ न मालिकसँग राम्रोसँग ऊ गरेकी छ, अर्काको घरमा आएर यसरी।
धेरै दिन बस्नु राम्रो होइन, त खुरुक्क घरबाट निस्के भनेर विभिन्न तरिकाले थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, श्रेया भनेको यो घरको मालिक नै होइन, म हो, किनभने मेरो श्रीमानको नाममा छ यो सम्पत्ति र प्रोपर्टी, त्यस कारणले गर्दा यसको आधा हक मलाई लाग्छ। त्यस कारणले मैले अब कुनै हालतमा छोड्नेवाला पनि छैन। तिमीहरूले पहिला मलाई यसरी दुःख दिएका थियौ कि मैले अब सम्पत्ति पाउनको लागि यस्तो हरकत गरेको र यति धेरै माया गरेको र भूपेन्द्रलाई स्याहार सुसार गरेको भनेर मलाई आरोप लगाएका थियौ नि, अब म त्यही गर्नेछु भनेर भनेको दृश्य देख्न सकिन्छ भने उता भूपेन्द्रलाई पनि भुन्टीले विभिन्न तरिकाले थर्काएको दृश्य हामीले देख्न सकिन्छ र भूपेन्द्रलाई पनि आधा सम्पत्ति मैले लाने हो, तँलाई जसरी पनि डिभोर्स दिने हो, अब तँलाई स्याहार सुसार गर्ने त्यही जेरी छ, जेरीले जसरी पनि स्याहार सुसार गर्छ त्यसले होइन, पहिला जसरी मलाई मैले तँ लडेको बेलामा उठाएँ नि, अब त्यति त्यहाँभन्दा धेरै दुःख मलाई लडाइछ, मलाई लडाएको कारणले अब तैँले दुःख भोग्दैछस् भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ। र भूपेन्द्रले कोटुमा पिसाब फेर्दा पनि अब तँलाई स्याहार गर्ने त्यही जेरी हो, अब कुनै हालतमा तँलाई लपक्क टाँसिने माया गर्ने अनि बोल्ने टाँसिने भनेको त्यही जेरी हो, त्यसैले स्याहार सुसार गर्छ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकहरू, श्रेयालाई भने भुन्टीले जसरी पनि तेरो बुवालाई बोला, जसरी पनि तेरो बुवालाई बोलाएर अब छिनोबानो गर्ने हो र जसरी पनि अब मेरो श्रीमानको नाममा भएको सम्पत्ति जसरी पनि मेरो हक लाग्छ, अदालतमा गएर हुन्छ कि जहाँ गएर हुन्छ कि जसरी भए पनि यो सम्पत्ति मेरो हातमा नपारिकन छोड्नेवाला पनि छैन, यो घर छोड्ने पनि छैन, कुनै हालतमा यो घर छोड्ने छैन भनेकी थिइन्। हो दर्शकबिनहरू, जब भुवन घर आउँछन्, भुवनलाई पनि यो सम्पत्ति मैले नलैकन लान्न, तपाईँको परिवारले यति दुःख दियो कि मलाई जिन्दगी भुल्न नसक्ने दुःख भयो, अहिलेसम्म मैले सहेँ, अब म सहनेवाला छैन र भूपेन्द्रसँग छोडपत्र दिन्छु अनि त्यसपछि भएको आधी सम्पत्ति पनि मैले लिएर जान्छु भन्दा भुवन भने छक्क र अचम्म परेका छन्। हो दर्शकबिनहरू, भुवन र टोकरले भने भुन्टीलाई खोज्न विभिन्न ठाउँमा खोजिरहेको बेलामा अचानक श्रेयाले फोन गरेकी हुन्छ र भुन्टी घरमा आइसकेको र तिमीले प्यारी बुहारी यहाँ घरमा आइसकी र अब अरू कुरा बुझ्नको लागि तिमी जसरी पनि घर आऊ भनिसकेपछि भने भूपेन्द्र र टोकरले घर आएका थिए। हो दर्शकबिनहरू, टोकरले पनि छक्क र अचम्म परेका थिए। हो दर्शकबिनहरू, त्यसपछि भने भुन्टीले अब मैले जसरी पनि तिमीहरूले सम्पत्ति दिएनौ भने म अदालतमा मुद्दा हाल्छु र जसरी पनि यो जग्गा रोक्का गर्न पठाउँछु, रोक्का गरिसकेपछि कुनै पनि हालतमा तिमीहरूलाई यो जग्गा प्राप्त गर्न पाउने छैनौ भनेर विभिन्न तरिकाले थर्काएर भुन्टी भने घरबाट बाहिर निस्केकी छिन्। हो दर्शकबिनहरू, घरबाट निस्किँदा भने टोकलेले भने त्यो आवाज चेन्ज गरेर भुन्टीले सुकमायाको रूप बोली निकालेको बेलामा ऊ भने तिमी पनि सुकमाया मितेनी जस्तै बोलेकी छौ भनेर छक्क परेको हुन्छ, तर म सुकमाया जो हो भनेर बताएको दृश्य देख्न सकिन्छ र टोकलेलाई सबै कुरा बताएकी हुन्छन्। हो दर्शकबिनहरू, भुन्टी पनि जब त्यो म्याडमको सानी आमाको घरमा छ भनेर टोकलेलाई बताएका हुन्छन् र टोकलेले भने बारम्बार डराइरहेको छ, यस्तो गर्दा यसरी सम्पत्तिमा यस्तो गर्दा यिनीहरूले केही गर्न सक्छन्, मेरी भुन्टीलाई मार्न सक्छन्, हत्या गर्न सक्छन्, यस्तो लफडामा नपरौँ, बरु सम्पत्ति कुनै हालतमा नलिउँ, बरु त्यो भूपेन्द्रलाई छोडौँ भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकबिनहरू, जब भुन्टीले अब भने अदालतमा गएर मालपोतमा गएर त्यो जग्गाको रोक्का गर्नको लागि निवेदन पारिसकेकी छन् र उनले भने अब अचानक भने भुवनलाई त्यो जग्गा रोक्का भएको खबर आइसकेपछि भने भुवन र श्रेया भने पागल जस्तो र बेहोस जस्तो भएर लडेका छन्। हो दर्शकबिनहरू, यसरी भुन्टीले यस्तो हरकत गरी भनेर उनीहरू छक्क अचम्म परेका छन्। जब भूपेन्द्रको नाममा रहेको सम्पत्ति अब कसैले पनि हलचल गर्न पाउने छैनन् र भुन्टीले जसरी पनि आधा सम्पत्ति पाउने भएकी छन्। अब भने तिनीहरू डरले कामिरहेका छन्। हो दर्शकबिनहरू, टोकले पनि अब भुन्टीलाई भेट्न भनेर अब त्यही सानी आमाको घर सुकमायासँग हिँडेकी छन् र बाटोमा भने अचानक यस्तो गर्न हुँदैन सुकमाया मितेनी, यस्तो गर्दा फेरि हामीलाई समस्या हुन्छ भन्दा सुकमायाले कुनै हालतमा हुँदैन, उनीहरूलाई तडपाउनुपर्छ, तिनीहरूलाई दुःख दिनुपर्छ, एकचोटि जसरी पनि भुन्टीको नाममा सम्पत्ति ल्याउनै पर्छ। सम्पत्ति भुन्टीको नाममा ल्याएपछि उनीहरूलाई समग हुन्छ र कस्तो व्यवहार गर्ने हो भन्ने कुरा सबै थाहा हुन्छ र त्यस कारणले जसरी पनि हामीले भुन्टीको नाममा यो सम्पत्ति ल्याउनै पर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, टोकले भने डराइरहेको थियो, तर बाटोमा पनि मान्छेहरू भिडभाड भएको देखेका हुन्छन् र उनीहरू जाँदा भने त्यहाँ भने कस्तो घटना घटेको थियो भने जब बुढाबुढीहरू डिभोर्स गर्दा भने बुढीले सम्पत्ति मागेकै कारणले गर्दा त्यो श्रीमानले भने श्रीमतीलाई हत्या गरेर मारेको खबर सुनेपछि भने टोकरे झन्भन्दा झन् डराएको थियो र सुकमायालाई यस्तो नगर, झन् यस्तो गर्यो भने झन् हामीलाई समस्या हुन्छ र भुन्टीलाई गाह्रो हुन्छ, यस्तो यस्तो हुन्छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यति भनिसक्दा भने हाम्री भुन्टी त्यस्तो छैन, त्यस्तो कुनै हालतमा गर्नेवाला छैन, तपाईँले कुनै हालतमा टेन्सन नलिनु, त्यस्तो हुन पनि दिँदैनौँ, हुन पनि पाउँदैन भनेर सुकमायाले विभिन्न तरिकाले सम्झाएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीलाई भेट्न भने टोकले र सुकमाया भने सानी आमाको घर गएका छन् र सानी आमाको घर गएर भुन्टीलाई अचानक टोकलेले देखिसकेपछि ऊ अचम्म हुन्छ र दुवैजनाको भेट हुन्छ र दुवैजना रुवाबासी गरेका हुन्छन् र अनि भने उनीहरू धेरैपछि भेट गएको भलाकुसारी हुन्छ र अनि उनीहरूले समस्या भने भुन्टीले सबै कुरा बताएकी हुन्छ। त्यसपछि भने टोकरे र भुन्टीको भेट भइसकेपछि उनीहरू एकदम तरिकाले खुसी भएका हुन्छन् र जसरी पनि अब जग्गा हामीले हात पार्नै पर्छ भनेर विभिन्न तरिकाले प्लानहरू बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने यता श्रेयाले भने भूपेन्द्रलाई अत्याइरहेकी थिइन्, तिम्री श्रीमतीले यस्तो हरकत गरेकी छन्, जसरी पनि त्यो श्रीमतीलाई थर्काउने हो कि के गर्ने हो, गएर जसरी पनि तिमीले अब उसलाई थर्काउन पर्छ भनेर भनेको हुन्छ भने उता जेरीले भने ऊ भूपेन्द्रलाई विभिन्न चिजहरू खुवाइरहेको दृश्य देख्न सकिन्थ्यो। खुवाउँदा भने भूपेन्द्रको यस्तो अवस्था छ, कसरी गएर थर्काउनुहुन्छ र कसरी जग्गा फिर्ता गराउन खोज्नुहुन्छ, उसलाई जसरी पनि थर्काएर कुटेर जसरी पनि हुन्छ, जसरी पनि उसलाई थर्काएर जसरी पनि त्यो मुद्दा गरेको फिर्ता गराउनुपर्छ भनेर श्रेयाले विभिन्न तरिकाले भन्दा भने कुनै हालतमा भने उसले त्यस्तो गर्न सक्दिनँ जस्तो भएको थियो। तर जसरी पनि म जान्छु, म यस्तो हालत भए पनि म गएर अदालतमा गएर अथवा भुन्टीलाई भेटेर कुटपिट गरेर भए पनि त्यसलाई समझ सिकाउँछु भनेर जोसिएको भूपेन्द्र जोसिएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब कुनै सम्भव छैन, कुनै हालतमा सम्भव छैन, किनभने त्यो सम्पत्ति र अब भुन्टीको डिभोर्स हुने पक्का पक्कै भएको छ। भुन्टीको डिभोर्स हुने बित्तिकै अब त्यो सम्पत्ति आधा भुन्टीले पाउने भएकी छन्। भुन्टीको जो सम्पत्तिलाई रोक्का गर्ने, अब सम्पत्ति कुनै हालतमा अब त्यस्तो गर्न नदिनको लागि उनीहरूको अब केही उपाय छैन। कुनै पनि कानुनले भने आधा सम्पत्ति पाउने भनेर कानुनमै लेखेको छ। त्यस कारणले गर्दा उनीहरूले जति रोक्न खोजेर जति उ गर्न खोजे पनि अब आँट छैन। हो दर्शकवृन्दहरू, यता त्यति श्रेयाले भनेर भूपेन्द्रलाई मच्चाएकी हुन्छ र भुवनलाई पनि तिमी गएर जसरी पनि उनीहरूलाई कुटेर हो कि पिटेर हुन्छ कि तिनीहरूलाई तह लगाएर हुन्छ कि जसरी पनि यो सम्पत्ति कुनै हालतमा रोक्का भएकोलाई फिर्ता गराउनुपर्छ भनेर भनेको दृश्य देख्न सकिन्छ भने भुन्टीले भने उता सानी आमाको घरमा पैसा कमाइसकेको हुनाले ऊ स्ट्यान्डर्ड तरिकाले हिँडेकी हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई बारम्बार टर्चरहरू दुःख कष्टहरू दिएका थिए। त अब भने भुन्टीले आधी सम्पत्ति लिएर भूपेन्द्रलाई छोडपत्र गर्ने निश्चित गरेकी छन् र कुनै हालतमा म त्यसको पक्षमा लाग्ने छैन भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।